दर्शकवृन्द नमस्कार। कला क्षेत्रको सम्पूर्ण खबर एउटै कार्यक्रममा, कार्यक्रमको नाम हो हिट चियो चर्चा र आज पनि मसँग चियो चर्चामा थुप्रै खबर छन्। दर्शकवृन्द, नेपाली सिनेमामा यो कलाकारहरूलाई ट्याग त दिइन्छ के, विभिन्न नाममा ट्याग दिइन्छ, तपाईँले सुन्नुहुन्छ, महानायक, महानायिका, superstar, mega star, rising star, upcoming star, के के हो के के नाम दिइन्छ। ठिक छ, सबैलाई रहर लाग्छ आफ्नो अगाडि केही न केही नाम झुन्ड्याउँ भन्ने, झुन्ड्याउनुहोस्, तर तपाईँले दर्शकलाई चिन्ने भनेको तपाईँको कामबाट हो। दर्शक तपाईँलाई त्यही कामबाट चिन्छन्, तर काम चाहिँ राम्रो गर्नुपर्छ है, यो कुरामा चाहिँ ख्याल गर्नुहोला। तर एउटा ट्याग के, यो सुपरस्टार भन्ने ट्याग कतिजनालाई दिने हो? को हो नेपालको सुपरस्टार? एउटा ट्याग पनि व्यक्तिपछि फरक हुन्छ, सुपरस्टार पनि हरेक व्यक्ति हुन्छ, एउटा हुन्छ होला, अरूलाई अर्को ट्याग हुन्छ होला। साउथमा रजनीकान्तलाई दिएको सुपरस्टार तपाईँले अरू कुनै स्टारलाई दिएको देख्नु भएको छ? कसैलाई पनि छैन। तर हाम्रोमा त अहिले सुपरस्टार भन्ने ट्याग बाँड्ने फेसन चलेको छ। हेर्नुहोस् त, नेपाली फिल्म इन्डस्ट्रीमा भुवन केसीलाई सुपरस्टार भनिन्छ, आज पनि सुपरस्टार भुवन केसी भनिन्छ, राजेश हमाललाई महानायक भनिन्छ। अब भुवन केसीकै कुराकानी गर्नुभन्दा उनी सुपरस्टार भन्दा पनि उनी जुब्ली स्टार हुन्, उनलाई जुब्ली स्टार भन्दा हुन्छ। उनले अभिनय गरेको सिनेमा कुसुमे रुमाल र चिनोले बक्स अफिसमा 6 महिना बक्स अफिसमा व्यापार गरेका छन्। हेर्नुहोस् त, उनलाई सुपरस्टार होइन जुब्ली स्टार भन्दा हुन्छ, तर हामी सुपरस्टार भन्छौँ, ठिक छ, सुपरस्टार भुवन केसी। अब हेर्नुहोस् त, लप्पन छप्पन दुई भन्ने एउटा फिल्ममा नायक सौगात मल्ललाई सुपरस्टार सौगात मल्ल भन्ने ट्याग दियो। भुवन केसीपछि अर्का सुपरस्टार जन्मिए सौगात मल्ल। अब यो चलचित्र जुन छ एक्टर भन्ने, यसमा नायक प्रदीप खड्कालाई पनि सुपरस्टार प्रदीप खड्का भनेर ट्याग दिएको छ। भनेपछि नेपाली फिल्म इन्डस्ट्रीमा 3जना सुपरस्टार भए, भुवन केसी, सौगात मल्ल, प्रदीप खड्का। अब एकछिन दिमाग लगाउनुहोस् त, नेपाली फिल्मको सुपरस्टार को भन्यो भने भुवन केसी, सौगात मल्ल, प्रदीप खड्का भन्ने हामी मिल्यो त? कहीँ मिल्यो? मिलेन नि। एकजनालाई पो मजा आउँछ। यो त सुपरस्टार भनेको बजारमा बेच्न राखिएको लौका काउली बन्दा जस्तो भयो कि, आफ्नो तरिकाले बेचिदिने, आफ्नो भाउमा सस्तो, त्यस्तै भएन। अहिले त बरु लौका बन्दा काउली महँगो छ बाढीले गर्दा, तर नेपालमा सुपरस्टारको ट्याग भने यति सस्तो भयो, मजाले आफ्नो मन लाग्दी बाँडिएको छ। एकचोटि हेक्का राख्नुहोस् न, कलाकारहरूलाई आफ्नै नाम पर्याप्त छ, त्यही नामले चिनिएका छन्। ल ठिक छ, कुनै ट्याग दिन मन लाग्यो भने दिनुहोस् न, अरू कुनै ट्याग छ नि त होइन, तर हामी सबैलाई सुपरस्टार भनिरहेका छौँ। त्यस कारणले गर्दा यो सुपरस्टार भन्ने ट्यागलाई सस्तो बनाउने काम चाहिँ नगरौँ त। एकजना भुवन केसीलाई दिएको छ, भुवन केसी सुपरस्टार हुन्, सौगात मल्ल अरू कुनै स्टार होलान्, प्रदीप खड्का अरू कुनै स्टार होलान्, तर सबलाई सुपरस्टार बाँडेका छौँ हामीले। भोलि अर्को कुनै मेकर आउला, अर्को एउटा हिरोलाई सुपरस्टार भन्देला, हामीले स्वीकार्नुपर्ने, पत्याउनु पर्ने। यसरी सुपरस्टारको भ्यालु होला, त्यसको ओजन होला, एकदम गहकिलो शब्द, एकदम ओजनदार शब्द होइन सुपरस्टार भनेको। तर हामी त लौका काउली आलु जसरी बाँडिरहेका छौँ सुपरस्टारको ट्यागलाई। यो मलाई चित्त बुझेन। त्यस कारणले गर्दा मैले आज यो प्रसङ्ग उठाएँ। तपाईँलाई पनि यो कुरा लाग्यो होला, एकजना व्यक्तिलाई भन्दा मजा आउँछ, त्यो कुरा बिलिभ पनि लाग्छ, तर हरेक कलाकारलाई बाँडियो त्यो ट्याग भने त्यो ट्यागको ओजन हुँदैन, त्यसको कुनै तौल पनि हुँदैन, त्यसको भ्यालु पनि हुँदैन। त्यस कारणले गर्दा कुनै पनि कलाकारलाई कुनै पनि ट्याग दिनु छ भने त्यसको भ्यालु महत्त्व बुझौँ र ट्याग दिउँ। सस्तोको लागि ट्याग दिने काम बन्द गरौँ। मेकरलाई लाग्यो होला मैले फलानु ट्याग दिएँ भने फलानु हिरो वा हिरोइन मक्ख पर्छ भनेर, तर त्यस्तो होइन। दिइसकेपछि त्यसको भ्यालु हुनुपर्छ, त्यसको ओजन हुनुपर्छ। तर यहाँ सुपरस्टार मजाले बाँडिएको छ, यो बाँड्ने काम चाहिँ बन्द गरौँ। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, कहिलेकाहीँ पर्खाइको फल मिठो हुन्छ भन्छन् नि, ढिलो आउँछ कडा आउँछ। असोजको 24 गते 3वटा फिल्म रिलिज हुँदैछन्। 2वटा फिल्मको ट्रेलर तपाईँले हेर्नुभयो, आफ्नो तरिकाले प्रतिक्रिया दिनुभयो। छक्का पन्जाको ट्रेलर कहिले आउला, आउँदैन क्या हो, धेरै खालको प्रतीक्षा थियो। अन्तत छक्का पन्जा 5 को ट्रेलर आएको छ। 6:55 हेर्नुहोस् त, छक्का पन्जा 5 6:55 कसरी मिलाउँछन् दीपक राज गिरी यसको टिमले। अब जति बेला आए पनि ट्रेलर चाहिँ कस्तो छ भन्ने कुरा हो। यो सिनेमाको ट्रेलर तपाईँले हेर्नुभयो भने यति बेला धेरै कुराहरू समावेश गरेको देखियो। कमेडीमा त यसपटक पनि केदार घिमिरे माग्ने बुढाले हँसाएरै मार्ने भए। उनलाई त हामीले बिल गेट्स भएर नाम दियो भने पनि माग्ने बुढा नै भन्छौँ, त्यो पन्चिङ लाइन बवाल छ। माग्ने बुढाको त कुरा गर्नै परेन, उनले गजबको काम गरेका छन्। त्यो भनेको कमेडी पन्चिङमा उनी खत्रै छन्।
अब एआई प्रविधिको अहिले पछिल्लो समयमा विकास भएको छ, त्यसलाई पनि समावेश गरिएको छ। तर मुख्य कुरा तपाईँले त्यहाँ दुईवटा कुरा पाउनुहुन्छ के, एउटा समसामयिक विषय, घुस लिने र दिने राज्यका देशका शत्रु हुन्, यो कुरा उठान गरिएको छ। र दीपकराज गिरी जो राजाको पात्रमा छन्, उनले त्यही पात्रको भूमिका निर्वाह गरेका छन्। आफू घुस नलिने र त्यसको विरुद्धमा लड्ने, त्यसको लागि विभिन्न खालको अब्सट्याकलहरू आउँछन् र सबै चिजबाट लड्दा लड्दा हैरान भएपछि अन्तिममा त अमेरिका वा कुनै देश जानुपर्छ भन्ने सोच उनको पनि विकास भएको छ। र अर्कोतिर फेरि प्रेमको कुरा छ, बिहेको कुरा छ, वर्षा शिवाकोटी छन् यसमा। र वर्षा शिवाकोटी र दीपकराज गिरीको प्रेम, त्यसपछिको विवाह र त्यसपछि आउने उतार चढावलाई पनि फिल्ममा देखाइएको छ। भनेपछि यसपटक हामीले एउटा गहन विषय पनि हेर्न पाउँछौँ, राष्ट्रको राजनीतिको विषय, त्यसपछि पारिवारिक विषय सँगसँगै एनआरएनको कथा, विदेशमा जाने मानिससँग बिहे गर्ने कथा त्यो पनि छ। र अर्कोतिर तपाईँले हेर्नुभयो भने केदार घिमिरेको कमेडी। अब अरू थुप्रै कलाकारहरू छन् जसको विशेष भूमिका छ, सबैलाई लुकाइएको छ। मलाई के लाग्छ भने सिनेमाको अझै थुप्रै कुराहरू छन्, त्यसलाई लुकाइएको छ, तर जति आएको छ नि त्यसले के भन्छ भन्दा छक्का पन्जा 5ले यसपटक पनि राम्रै छक्का पन्जा गर्नेवाला छ र दर्शकलाई हरेक तरिकाबाट उत्साहित बनाउनेछ र हरेक तरिकाबाट दीपकराज गिरी, केदार घिमिरे र निर्देशक दिपाश्री निरौलाको टिमबाट दर्शकले जस्तो खालको ट्रेलर, जस्तो खालको फिल्मको अपेक्षा गर्छन् त्यही फिल्म दसैँमा परिवार बसेर हेर्ने फिल्म, पारिवारिक फिल्म बनेको छ छक्का पन्जा। हाँसो पनि लाग्छ, पेट मिचिमिची हाँस्ने पनि छ, देशको समसामयिक विषय छ, गम्भीर रूपमा सोच्नुपर्ने अवस्था पनि छ, त्यसपछि विदेश जाने एउटा चक्कर छ, धेरै कुराहरू छन्। ती सबै चिजहरूलाई फिल्मको ट्रेलरमा समावेश गरिएको छ। त्यस कारणले गर्दा यो सिनेमाले बक्स अफिसमा फेरि धुम मचाउँछ भन्ने कुरामा दुई मत छैन। तपाईँलाई यसको ट्रेलर कस्तो लाग्यो? तपाईँ अब ट्रेलर हेरेपछि पहिला म त भन्छु तीनवटै नेपाली फिल्म हेर्नुहोस्, तर पहिला कुन फिल्म हेर्नको लागि उत्साहित हुनुहुन्छ? दीपकराज गिरी, केदार घिमिरे र उनको टिमले तपाईँलाई कतिको चिमोट्ने काम गरे, कतिको ट्रेलरबाट तपाईँ उत्साहित हुनुहुन्छ, आफ्नो प्रतिक्रिया दिनुहोला। तर म यति भन्छु, छक्का पन्जा 5ले यसपटक पनि बक्स अफिसमा धुम मचाउनेवाला छ। दर्शकवृन्द, अब अर्को खबर तपाईँलाई थाहा नै छ, बिहिबारबाट चलचित्र बेहुली फ्रम मेघौली रिलिज भएको छ। अब म तपाईँलाई फ्याक्ट कुरा भनिदिन्छु है, बेहुली फ्रम मेघौलीले बिहिबार ठिकठाकको ओपनिङ गरेको हो, केही हलमा गजबको ओपनिङ गर्यो, काठमाडौँ बाहिर एभरेज थियो, काठमाडौँमा राम्रो हो। शुक्रबार यो सिनेमाको व्यापार निकै कमजोर हो, खस्कियो फिल्म। लाभी मलमा भन्दा बाहेक कहीँ पनि सिनेमाको व्यापार गतिलो थिएन। मलाई थाहा छैन किन शुक्रबार यो फिल्मको व्यापार खस्कियो, तर आज शनिबार फेरि फिल्म उठेको छ। सिभिल मलको 500 जना दर्शक अट्ने हलमा सिनेमाले राम्रो व्यापार गरेको छ। त्यहीँबाट मलाई लाग्छ 8-10 लाख कमाउँछ होला फिल्मले आज। अब यो अवस्था छ र बेहुली फ्रम मेघौलीले दसैँको बिदा खानको लागि अब भोलिबाट पनि यही अकुपेन्सीमा, अझ भनौँ राम्रो अकुपेन्सीमा व्यापार गर्नुपर्छ। सिनेमाको रिभ्यू दर्शकले राम्रो दिनुभएको छ। सिनेमाकी निर्माता तथा नायिका स्वस्तिमा खड्का उत्साहित छन्। सिनेमाका निर्माता तथा कलाकार निश्चल बस्नेत पनि उत्साहित छन्। आमिर गौतम हलमा दौडिरहेका छन्। हेर्नुहोस् त, तपाईँलाई मैले यहाँ देखाइरहेको छु भिडियो सिभिल मलको, गजब क्राउड छ। काठमाडौँ बाहिरभन्दा काठमाडौँभित्र दर्शकको चाप राम्रो देखियो। सायद काठमाडौँ बाहिर दर्शकहरू पुगिसक्नु भएको छैन, पुगे पनि आफ्नो थानको मानको लगाइसक्नु भएको छैन। त्यस कारणले गर्दा हलमा फिल्म हेर्न जानको लागि समय बाँकी छ। र यो सिनेमाले आजको जस्तै अकुपेन्सी, भोलिबाट यति नै अकुपेन्सीको अपेक्षा त नगरौँ, तर राम्रै अकुपेन्सीमा व्यापार गर्यो भने असोजको 24 गते फुलपातीमा रिलिज हुन लागेका सिनेमाहरूलाई कहीँ न कहीँ डिस्टर्ब गर्छ, त्यो देखिएको छ। बेहुली फ्रम मेघौली हेरेर फर्किनुभएका दर्शकहरूले के भन्नुभयो र नायिका स्वस्तिमा खड्काले के भनिन् र मुख्य कुरा सिनेमा पाइरेसी भइरहेको छ, पाइरेसीको बारेमा यसका निर्माता तथा कलाकार निश्चल बस्नेतले के भने तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
एकदम राम्रो। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? एकदम राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? राम्रो छ। फिल्म कस्तो लाग्यो?
राम्रो राम्रो।
कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो।
हिन्दी फ्लेभर, हिन्दी
राम्रो। कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म?
मलाई चाहिँ मोर अडियन्समा के के भन्दा अडियन्सको रियाक्सनहरू चाहिँ एकदमै हुन्छ नि।
अलिकति।
अडियन्सको रियाक्सन जस्तो आइरहेको छ, स्पेसली फिमेलहरूले जसरी एकदमै हुन्छ नि त्यो मन पराइदिनु भएको छ आइडियाले, त्यो कुरा चाहिँ एकदमै भनौँ त्यसलाई चाहिँ एकदमै चेरिस गरिरहेको छु अहिले।
एकदमै हुन्छ नि, एकदमै मन परेको बेस्ट रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ, के आयो खास?
धेरैजनाले चाहिँ हो छोरी मान्छे भने यस्तै हुनुपर्छ भनेर लास्टमा जुन भन्नुभएको छ त्यो चाहिँ रमाइलो लाग्यो।
अनि त्यसले कस्तो भन्छ, सानसानो क्लिपहरू हुँदाखेरि चाहिँ त्यसले फिल्मलाई प्रमोट नै गर्छ होइन, तर मेजर सिन्सहरू र अब मान्छेले कति भने चाहिँ 8 मिनट 10 मिनटको भिडियो त्यस्तो राखिदिनु भएको छ। त्यो भनेको चाहिँ इट्स हिजो अस्ति भर्खर सायद हाम्रो विकास बोर्डबाट पनि एउटा नोटिस आएको छ कि यसरी चाहिँ यो सामाजिक सञ्जालहरूमा तपाईँहरूले अरूको फिल्मको भिडियोहरू चाहिँ त्यसरी खिचेर पोस्ट गर्नु मिल्दैन होइन, त्यो चाहिँ it's a crime भनेर नै रेजिस्टर्ड भएको छ होइन। सो त्यो भएको हुनाले हो धेरैले नजानेरै गरिरहनु भएको छ होइन। त्यो स्पेसली टिकटकहरूमा चाहिँ अब त्यो फलोवर्सहरू बढाउनलाई, भ्युवर्सहरूलाई बढाउनको लागि भनेर त्यसरी यो चाहिँ मिसयुज भइरहेछ, यो क्राइम हो भन्ने कुराहरू चाहिँ उहाँले बुझ्नुपर्छ। किनभने हामीले चाहिँ के अरे यो साइबर सिक्युरिटी साइबर टोलीसँग पनि कुराकानीहरू गरिरहेको छु, यो चाहिँ एकदमै पनिसेबल उयो अफेन्स हो क्या। तर हामीलाई यसो हेर्दाखेरि अब दर्शकहरूलाई के लाग्छ भने एउटा फिल्म त अनि हालेको भन्ने जस्तो लाग्छ होइन, तर त्यो फिल्म कसैको प्रपर्टी हो होइन। हामीले फिल्म देखाएको चाहिँ हलमा थिएटरमा पब्लिक भ्यू त्यसको लागि देखाएको हो, तर त्यो कसैको प्रपर्टी हो, हामीले जथाभावी त्यसको मिसयुज गरिदिनु हुँदैन भनेर चाहिँ बुझ्नुपर्छ होला। किनभने हामीले फिल्म सुरु हुँदाखेरि नै अगाडि नै डिस्क्लेमर आउँछ, त्यत्रो एउटा विकास बोर्डले बनाएको एड नै आइरहेछ होइन, पिएसए नै आइरहेछ। त्यति हुँदा हुँदै पनि मान्छेहरू हारिरहनु भएको छ। अब कतिलाई चाहिँ हुन्छ नि अब लामो लामो केस, लामो लामो भिडियो हारेको मान्छेहरूलाई सायद कतिजनाको एकाउन्ट पनि जान्छ होला, किनभने हामीले उता टिकटकसँग पनि कुराकानीहरू गरिरहेछौँ र सँगसँगै अब त्यस्तै पऱ्यो भने चाहिँ लिगल एक्सन्सकै थ्रुबाट जान्छ होला सायद।
दर्शकबिन, बेहुली फ्रम मेहुली पाइरेसीको मारमा परेको छ, दर्शकले मन पराइरहनु भएको छ। अरूको हलमा गएर हेर्ने जुन अधिकार छ त्यसलाई हनन गर्ने काम नगर्नुहोला, मेरो यति आग्रह छ। सिनेमाले राम्रो व्यापार गरेको छ। अब इनिसियल रूपमा बिहिबार र शनिबार फिल्मको व्यापारलाई राम्रो मान्नुपर्छ, शुक्रबार फिल्मको व्यापार कमजोर थियो र भोलिबाट सिनेमाले राम्रो व्यापार गर्यो भने यो सिनेमाले दसैँमा पनि राम्रै दर्शक बटुल्छ भन्ने लाग्छ। अब एउटा मात्रै कुरा हेर्न बाँकी छ, बेहुली फ्रम मेघौलीले सेकेन्ड हप्तामा अझ भनौँ दोस्रो विकमा कति हलमा आउँछ त्यो चाहिँ महत्त्वपूर्ण छ। दर्शकबिन, तपाईँलाई थाहा नै छ नेपाली फिल्ममा एक्सन फिल्म बन्ने बित्तिकै ओहो यो त पठान जस्तो हुनुपर्ने भएन, यो त जवान जस्तो हुनुपर्ने भएन, यो त कुनै साउथको फिल्म जस्तो हुनुपर्ने भएन भनेर कम्पेयर गरिन्छ। अरू सिनेमालाई होइन, हामीले अर्ग्यानिक फिल्म बनायौँ भने यो कुनै कोरियन फिल्म या कुनै हलिउड फिल्म या बलिउड फिल्म जस्तो हुनुपर्ने अब छ भनेर कम्पेयर हुँदैन, तर एक्सन फिल्मको हुने गर्छ। हो, बाह्र गाउँ भन्ने फिल्ममा विराज भट्टलाई यही चुनौती छ, कम्पेयर हुन्छ कि भन्ने चुनौती छ र उनले कम्पेयर नगर्नको लागि आग्रह गरेका छन्। विशेष गरी पठान, जवान, एनिमल या कुनै पुष्पा जस्ता फिल्मसँग कम्पेयर नगरिकन नेपाली फिल्म हेर्नको लागि उनले आग्रह गरेका छन्। विराज भट्टको आग्रह तपाईँ यहाँ सुन्न सक्नुहुन्छ।
कमेडी सिनेमाको कहिले पनि मिडियाले, दर्शकले कुनै बाहिरको सिनेमासँग कम्पेयर गर्दैन। अर्ग्यानिक मुभी भन्नेहरूको पनि कहीँ कसैसँग तुलना गर्दैन, फ्यामिली ड्रामामा पनि कहीँ तुलना गर्दैन। तर जब हामी एक्सन फिल्म बनाउन थाल्छौँ, केजिएफ जस्तो छ, पठान जस्तो छ, सलार जस्तो छ, कति ठुलो चुनौती छ ल हेर्नुहोस्। के त्यस्तो हामी बनाउन सक्छौँ त? पैसामा हामी सक्दैनौँ, यथार्थ कुरा यही हो। तर हामी केमा सक्छौँ त? सायद अहिले समिरको बडी त्यो सलारको हिरो अथवा केजिएफको हिरोभन्दा राम्रो लागेको हुनसक्छ। इन्डिभिजुअल मेहनत जो छ त्यो म पहिलादेखि पनि भन्दै आएको हो, अहिले पनि म त्यो भन्छु। हामीले हाम्रो इन्डस्ट्रीमा बसेर हामीले हाम्रो इन्डस्ट्रीलाई बाहिर चिनाउने हो भने हामीले आफूले आफ्नो तर्फबाट गर्ने मेहनत, त्यसमा दुःख पक्कै पनि छ, त्यो एउटा तपस्या जस्तै हो। त्यो नगर्ने मान्छेलाई थाहा हुँदैन, तर गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन।
पक्कै पनि हो, नेपाली फिल्मलाई नेपाली आँखाबाट हेरौँ। त्यो 100-200 करोडमा बनेको फिल्म र 2-3 करोडमा बनेको फिल्मसँग टेक्निकल वाइज रूपमा मेकिङमा चाहिँ हामीले तुलना नगरौँ। कथावस्तुमा गर्न पाइन्छ, कलाकारको एक्टिङमा नि गर्न पाइन्छ, तर टेक्निकल रूपमा नगरौँ। तर 2-3 करोडमा बनेको नेपाली सिनेमाले 100 करोडमा बनेका भारतीय सिनेमासँग टेक्निकल रूपमा र मेकिङको रूपमा पनि कम्पेयर गर्न लायक काम गरेका छन्। त्यसको लागि पनि हामीले प्रशंसा गर्नुपर्छ। अरू कुरा बाह्र गाउँले असोजको 24 गते फुलपातीमा भन्नेछ, तर यति हो विराज भट्टको आग्रह। हामीले एउटा दुःख गरेका छौँ, नेपाली फिल्मलाई इन्टरनेसनल लेभलमा लैजानको लागि दुःख गरिएको छ, तर विदेशी फिल्मसँग तुलना नगर्नको लागि विराज भट्टले आग्रह गरेका छन्। सिनेमामा समीर भट्ट, नान्सी खड्का लगायत कलाकारको पनि अभिनय छ। दर्शकवृन्द, नेपाली फिल्मका दुई चर्चित नायक नायिका राजेश हमाल र नायिका प्रियङ्का कार्की अन्तर्राष्ट्रिय बलुन फेस्टिभलको सद्भावना दूतमा नियुक्त भएका छन्। आज यो कार्यक्रमको घोषणा गरियो। तपाईँलाई जानकारी गरौँ, कार्यक्रममा राजेश हमालले 25 वर्ष पहिले काठमाडौँमा बलुन उडाएको बारेमा जानकारी गराएका थिए। त्यो फिल्मको छायाङ्कनमा उनले बेलुन उडाएको बारेमा अनुभव साटेका थिए। नयाँ फिल्ममा बलुन नेपालको टिमसँग सहकार्य हुने सम्भावना रहेको पनि उनको भनाइरहेको छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, अभिनेत्री प्रियङ्का कार्कीले आफूले पोखरामा प्याराग्लाइडिङदेखि विभिन्न धेरै एडभेन्चर गरिसकेको र बलुनले पनि छुट्टै किसिमको मनोरञ्जन दिलाउने विश्वासका साथ सहकार्य गरेको बताएकी छन्। तपाईँ जानकारी गरौँ, बलुन नेपालको आयोजना र रिज्यामेटिक इन्टरटेनमेन्टसँग सहकार्यमा पर्यटनको राजधानी मानिने पोखरामा नेपालमै पहिलोपटक अन्तर्राष्ट्रिय बेलुन फेस्टिभल आयोजना गर्न लागि छ। पुसको 9 गतेबाट 16 गतेसम्म यो महोत्सवको आयोजना हुनेछ। महोत्सवमा नेपालसहित 30 देशका व्यावसायिक बलुन कम्पनीको सहभागिता रहनेछ। नायक राजेश हमाल र नायिका प्रियङ्का कार्की यो बलुन फेस्टिभलको चाहिँ सद्भावना दूत नियुक्त भएका छन्। आज यो कार्यक्रमको घोषणा गरिएको छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ, हाम्रो कुरा हामी जे हो त्यही भन्छौँ, वास्तविक कुरा भन्छौँ है। हामीलाई कसैसँग लेना देना, कसैको कुरा चबाउनु पर्ने, कसैको बारेमा बढी बखान गर्नुपर्ने आवश्यकता छैन। हामी जे हो त्यही भन्छौँ, तपाईँले त्यसलाई त्यही रूपमा हेरिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। कहिलेकाहीँ तपाईँले मन परेको फिल्मको बारेमा हामी नेगेटिभ कुरा पनि गर्न सक्छौँ वा त्यसको आलोचना गर्न सक्छौँ। कहिलेकाहीँ तपाईँलाई यो फिल्म नचल्दै हुन्थ्यो भनेको विषयमा हामी त्यसको बारेमा सकारात्मक कुरा पनि गर्न सक्छौँ। त्यति बेला तपाईँले आफ्नो असन्तुष्टि पोख्नेको जुन कुरा छ त्यसलाई हामीले सहज रूपमा लिएका छौँ। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।